अब सबैको ध्यान नयाँ सत्ता गठबन्धनतिर केन्द्रित छ। यो गठबन्धन पनि समस्यामा छ, जुनसुकै बेला पनि सरकार ढल्न सक्छ भनेर प्रतिक्रिया बाहिर आउन थाल्यो। राजनीतिक स्थायित्व देशले पाएन नि हरि ढकालजी।
म यतिखेर इलामको उपनिर्वाचनमा केन्द्रित छु। म इलाम छु अहिले।
होइन, इलाममा हुनुहुन्छ, इलाममा पनि त्यहाँको जनताहरूका छैन प्रश्नहरू त छन् नि होइन? राजनीतिक स्थायित्व छैन देशमा, विकास हुन सकेन, समस्या छ नि त।
यो हाम्रा कारणले भइराखेका छैन, यथास्थितिका चिन्तन बोकेर बसेकाहरूद्वारा सृजित घटनाक्रम हुन्।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टी पनि त सत्तामा छ नि त, त्यसको भागीदार त बन्नु परेन।
हामीले अहिले मैले भनिसकेँ नि तपाईँलाई, हामी सत्ताको गठजोड अथवा सत्ता ढाल्ने बनाउनेको यो अवसर राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको सत्तामा छौँ हो, तर यसको माने यो होइन कि गठबन्धनमा गठबन्धन अर्को बनाउने, समीकरण अर्को फेर्ने, यो गठजोडमा हामी छैनौँ। हामी अहिले उपनिर्वाचन केन्द्रित छौँ।
होइन, तपाईँहरूको पार्टी पनि सरकारमा बसेर सेवा सुविधा लिइराखेको छ होइन? जनताको बारेमा बोल्नु पर्ला, जनताको समस्याको बारेमा त बोल्नु पर्ला नै पर्दैन?
त्यो त गरिराख्नु भएको छ नि, शिक्षा मन्त्रीले गरिराख्नु भएको छ। अहिले पछिल्लो समय शान्ति सुरक्षा लगायत सुशासनका कुराहरूमा गृह मन्त्रालयले केही चिजहरू अनुभूति हुने गरी काम गरिराखेकै छ। खेल मन्त्रीले उसै गरी काम देखाइराख्नु भएको छ, श्रम मन्त्री डिपी अर्यालले काम देखाइराख्नु भएको छ। जनताका लागि अनुभूति हुने गरी हामीले डेलिभरी त गरिराखेका छौँ।
होइन, डेलिभरी गरिराख्नु भएको छ, तर परिणाम चाहियो। देशमा जनताहरूको पीडा छ, दुःख छ, समस्या छ, देशमा चाहिँ भ्रष्टाचार बढिरहेछ, कुशासन छ, महँगी बढिराखेको छ, लगानी सम्मेलनको तयारी हुँदैछ, समस्याहरू छ, विश्वका लगानीकर्ताहरू नेपालमा आएर त्यो वातावरण बनेको छैन।
सबैभन्दा अहिले पछिल्लो समय तपाईँको लोकप्रिय कार्यक्रम जनता जान्न चाहन्छन् कार्यक्रममा पनि मैले भनिराखेको थिएँ। अहिले पछिल्लो समयको सबैभन्दा जर्जर समस्या भनेको अर्थतन्त्रमा हो। अर्थतन्त्रका सूचकहरू, बाह्य सूचकहरू सकारात्मक देखिए तापनि आन्तरिक अर्थतन्त्र चलायमान हुन सकेका छैन। दल, राजनीतिक दल र अर्थ मन्त्रालय अथवा सरकार, हामी सबै केन्द्रित हुनुपर्ने कहाँ छ? नेपालको आन्तरिक अर्थतन्त्र चलायमान बनाउनका लागि केन्द्रित हुनुपर्नेछ। तर यो प्रत्यक्ष रूपमा अहिले आम नागरिकले अनुभूति गर्न चाहिँ यसमा चाहिँ पाएका छैन। यसमा केन्द्रित
है, नागरिकहरूले अनुभूति गर्न पाएका छैन, नागरिकहरू समस्यामा छन्, नभएका होइनन्। है ढकालजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब तपाईँको पार्टी सरकारबाट बाहिरिने कुरा पनि बाहिर चर्चा परिचर्चाको बहसको विषय भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकै सरकारबाट बाहिरिन लागेको हो त?
हामीले सबैभन्दा पहिला सरकारमा जानु पूर्व नै के सङ्केत गरेका थियौँ भने यदि कुनै अप्ठ्यारो भनेको हाम्रा मन्त्रालयहरूमा कार्य सम्पादनका लागि कुनै अप्ठ्यारो पर्यो अथवा हामीले भनेको जस्तो कार्य सम्पादन गर्न सकेनौँ भने हामीले राजीनामा हाम्रा मन्त्रीहरूले गोजीमै बोक्नु भएको छ भनेर पहिल्यै सङ्केत गरिसकेका कुरा हो, यो नौलो होइन।
त्यसो भए जुनसुकै बेला पनि तपाईँको पार्टी सरकारबाट बाहिरिन सक्छ।
सरकारबाट बाहिरिन सक्छ भन्ने आजको आज भोलिको भोलि भन्ने कुराको यो उत्तर मैले जान्दिनँ। मात्रै के हो भने हामी सरकारमा जानु पूर्व साझा न्यूनतम कार्यक्रममा यदि सरकार एउटा फोकस भएन, सरकारको फोकस रहेन अथवा उही पुरानै गठजोड अथवा गठबल यही शैली नै रहिरह्यो भनेदेखि र हामीले कार्य सम्पादन गर्न सकेनौँ भने हामी जति बेला पनि राजीनामा दिन्छौँ भनेर अहिलेको कुरा होइन, पहिला सरकारमा जानु पूर्व नै यो सङ्केत गरिसकेको कुरा हो।
तर हरि ढकालजी, सहकारी प्रकरणमा तपाईँलाई थाहा छ नि त होइन, धेरै नागरिकहरू समस्यामा छन्, पीडितहरूको पीडा डर लाग्दो छ र गृहमन्त्रीको नाम धमाधम आइरहँदाखेरि तपाईँको पार्टी एक शब्द पनि बोल्दैन।
किन बोलेको छैन, एक शब्द पनि बोलेको छैन भन्नुहुन्छ। म तपाईँकै कार्यक्रममा दुईचोटि आएर बोलिसकेँ यो विषयमा। सहकारी समस्या समाधानका निम्ति हाम्रो पार्टीले अध्ययन समिति बनाएर त्यो प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाइसकेको अवस्था हो। हामी कहाँनिर केन्द्रित छैनौँ, समस्या समाधानप्रति होइन, मात्रै अपुष्ट र आरोप र प्रत्यारोपमा मात्रै लागिराखेका छौँ। यसले सही गन्तव्यमा अथवा सहकारी प्रकरणको यो समस्या समाधानको सही गन्तव्यमा पुर्याउन सक्दैन।
होइन, सहकारी पीडितको कुरा गर्दा तपाईँले त राम्रोसँग हेर्नु भएको छ, अध्ययन पनि गर्नुभएको छ, तपाईँको पार्टी समस्याको समाधान गर्न तयार छ भनेर तपाईँले भन्नुभयो। तर गृहमन्त्रीले चाहिँ अहिलेसम्म छ नि न पीडितहरूलाई न्याय दिन सक्नुभयो, न उहाँको नाम जोडिँदाखेरि उहाँले होइन भनेर जस्टिफाई नै गर्न सक्नु भएन नि तपाईँले।
उहाँले प्रत्येक प्रश्नहरूको पत्रकार सम्मेलन मार्फत, आफ्नो सोसियल मिडिया मार्फत, पटक पटक धेरै पटक दिइरहनु भएको छ। अब के रह्यो प्रश्न भने पत्रिकामा एउटाले हेडलाइन, एउटा पत्रिकाले हेडलाइन बनाइराख्ने, अनि त्यस पछाडि त्यो अपुष्ट पुष्टि पार्नको लागि, पुष्टि गर्नको लागि ल अहिले एउटा भाष्य निर्माण गरिँदैछ, गृह मन्त्रालय गृहमन्त्रीले प्रभाव पार्न सक्छन् भन्ने भाष्य निर्माण गरिँदैछ। हिजोको दिनमा सरकार सञ्चालकको थियो र पार्टी सभापति रवि लामिछाने सांसदकै हैसियतमा हुनुहुन्थ्यो। त्यो समयमा किन आएन यो विषय र त्यो समयमा कसरी अहिले जसरी उठान गरिएको छ त्यो बेलामा किन उठान गरिएन? यो प्रश्न त आम नागरिकले बुझ्यो होला नि त।
होइन, जनताका छ नि धेरै प्रश्नहरू छन्, किनभने जुन जोगी आए पनि कानै चिरेको भनेर उनीहरू भन्न थालिसके, कुनै पनि परिवर्तन भएन।
होइन, त्यो छैन, कान चिरेको छैन। म एउटा चिज, म हिजो म विगत 4-5 दिनदेखि म इलाममा छु। म चुलाचुलीदेखि देउमाई, त्यस पछाडि माङ्सेबुङ, इलाम लगायतका पालिकाको गाउँ गाउँका भूगोलहरूमा पुगेको छु। जनताले यो भने, जनताले यो भने, जनताले यो भने भनिरहँदा म प्रत्येक पालिकाको घर घरमा पुग्दाखेरि जनताले के भनिराखेका छन् भन्ने चिज हामीले प्रत्यक्ष अनुभूति गरेका छौँ। यसको रिजल्ट 16 गते बिहान 11-12 बजे खुल्ला, 11 बजेतिर इलाममा बाक्सा खुल्ला उपनिर्वाचनको, त्यो उपनिर्वाचनले प्रश्न पार्छ।
अहिले उपनिर्वाचनले छ नि प्रश्न पार्ला, तपाईँको पार्टीको अवस्था के हुन्छ त्यहाँको जनताको हातमा छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि हाम्रो देशमा छ नि राजनीतिमा नैतिकता इमान्दारिता हरायो र तपाईँले सुशासनको एजेन्डा लिएर सरकारमा आउनुभयो, तर आज फेरि पनि तपाईँको पार्टीमाथि, तपाईँको सभापति, देशको गृहमन्त्री, उपप्रधानमन्त्रीमाथि प्रश्न उठिरहँदाखेरि त्यो नैतिकता प्रदर्शन गर्नुपर्छ कि पर्दैन?
यो चिज अहिले तपाईँले गरिराखेका प्रश्नलाई म अहिले अलि पहिल्यैबाट गर्न चाहेँ। नेपालमा वैकल्पिक शक्तिको अपेक्षा गरेका आम नागरिक र यो कुशासन र यो व्यथितिको पराकाष्ठा नागेको समयमा तैपनि सुशासनका लागि सुशासन स्थापित हुन्छ कि भन्ने आम नागरिकको अपेक्षा अनुसार जब पार्टी स्थापना भयो, पार्टी स्थापना कालदेखि यथास्थितिमा रमाउन पल्टेकाहरूले हामीलाई स्थापना कालदेखि नै अनेकौं यो मात्रै होइन, अनेकौं खालको प्रोपोगन्डा त मचाइराखेका छन् नि।
होइन, प्रोपोकान्डा आइराखेका होलान् होइन, तर पनि देशको छ नि चौथो शक्ति हो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको। अहिलेको अवस्थामा जनताको कठघरामा तपाईँहरू हुनुहुन्छ, जनताका समस्याहरू समाधान गर्नुपर्छ, जनताले प्रश्न गर्दाखेरि त्यसको उत्तर पनि दिनुपर्ला। सरकारी पीडितहरूले प्रश्न गरेका छन्, जीबी राईलाई पक्रन पर्यो गृहमन्त्री भनेर। अहिलेसम्म गृहमन्त्रीले जीबी राईलाई पक्रन पनि सक्नु भएन, स्वदेशमा ल्याउन पनि सक्नु भएन। अर्बौँ रुपियाँ चाहिँ आज सरकारी पीडितहरूको स्वाहा भएको छ। त्यो पैसा कसरी उठाउने, कसरी उनीहरूलाई चाहिँ पैसा दिने, त्यतातिर कुनै पनि पार्टीको न एजेन्डा छ न बहस हुन्छ।
जीबी राई समाउने सन्दर्भमा, जीबी राई समाउने सन्दर्भमा आएका समाचारहरू तपाईँले नै अध्ययन गर्नुभयो होला। कता हो त्यतै काठमाडौँतिरको कुनै कुनै कोठामा अथवा कुनै होटलमा लुकेर बसेको जीबी राई होइन। अब अपुष्ट समाचार अनुसार मलेसियामा भन्ने खालका समाचार, अपुष्ट समाचारहरू आइराखेका छन्। प्रहरीले प्रक्रिया थालेका छ। अस्ति परराष्ट्र मन्त्रालयको एउटा सहजीकरणको लागि पत्र पनि बनेको छ। अब त्यहाँको कानुन, मलेसियाको कानुनका कुराहरू पनि बिचमा समाचारमा आएको देखिहाल्नुभयो होला। भनेको जीबी राई प्रकरणमा जीबी राईलाई समात्ने सन्दर्भमा गृह मन्त्रालयले गरेको कोर्स, अस्तिको पत्राचार, यो चिज सबै आइराखेका छैन र भनेको प्रक्रिया त सुरु भइसकेको छ त।
होइन, प्रक्रिया सुरु भइराखेको छ, तर पनि समस्याको समाधान हुनु पर्यो। तपाईँको भनाइ अहिले गृहमन्त्रीले राजीनामा दिनुपर्ने कुनै आधार र कारण छैन।
किन दिनुपर्ने छ, के कारणले छ, कुन यो चिज कस्तो भने राजनीतिका लागि राजनीति, अनि त्यस पछाडि यो मैले विगतमा धेरै पटक भनेको छु, एउटा पक्ष र विपक्ष बिचको चरम द्वन्द्वमा फसाउने, समाजलाई सोही अनुसारको पक्ष र विपक्ष बनाउने र त्यस पछाडि धमिलो पानीमा माछा मार्ने, यो खालको शैली त 34 वर्ष भयो। यो 34 वर्षको अभ्यास अनुसार नै यही शैली अनुसारको सदनमा अथवा विपक्षीको रोडनमा अरू केही पनि होइन।
त्यसमा अहिले गृहमन्त्रीको राजीनामा आउँदैन।
किन आउनुपर्ने छ, आउनु पर्दैन।
तर प्रतिपक्षको भनाइ के छ भने कङ्ग्रेसले त बटम लाइन परिवर्तन गरिसक्यो, अब छानबिन समिति होइन राजीनामा चाहिन्छ भनेर भनिसक्यो।
होइन, एउटा चिज आरोप अथवा आरोपको भरमा समिति, आरोपको भरमा राजीनामा सम्भव छ। अस्ति नै भनिसकेका छौँ त हामीले, ल आरोप लाग्दैमा समिति बनाउनको लागि तयार हो, सबै सर्वदलीय सहमति गर्ने हो। सर्वदलीय सहमति गर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्ष सबैभन्दा पहिला हस्ताक्षर गर्छ भनेर भनिसकेका छौँ त।
होइन, सुप्रिम सहकारीको कुरा आयो नि त बुटोलको, तपाईँलाई थाहा छैन?
यो पहिला पनि आइसकेको छ।
अहिले त धेरै तथ्यहरू बाहिर आयो।
ती तथ्यलाई प्रमाणित गर्नुपर्छ होला नि त।
राष्ट्रिय स्वतन्त्र पार्टी पनि त अब जनताको कटघरामा उभिनु पर्यो क्या, जनताका प्रश्नको जवाब दिन नसकेर भागेको जस्तो देखियो नि त।
तथ्यलाई त प्रत्येकचोटि अहिले मैले तपाईँलाई के गरिरहेको छु, मैले तपाईँका प्रश्नहरू, तपाईँको लोकप्रिय कार्यक्रम मार्फत उठेका प्रश्नहरूको नै सवाल जवाफ गरिराखेका होइन र कहाँ भागेका छौँ हामी?
इलामका जनताले सबभन्दा बढी सुन्ने कार्यक्रम हो नेपाली बहस, होइन? तपाईँ नेपाली बहसमा हुनुहुन्छ।
हो हो
इलामीवासीहरूले अहिले जुन किसिमको चुनावको कुरा तपाईँले गर्नुभयो होइन, अब इलाममा पनि चुनाव भइराखेको छ, भारतमा आजबाट लोकसभाको चुनाव सुरु हुँदैछ होइन।
हो हो
अब भारतको लोकसभाको चुनावको कुरा गर्ने हो, त्यहाँको गजबको चुनाव छ, त्यहाँ एकदम सबभन्दा ठुलो प्रजातान्त्रिक मुलुक विश्वको होइन, सबभन्दा बढी नागरिकले मतदान गर्ने चुनाव होइन। अब चुनावमा त्यहाँ 2500 भन्दा बढी राजनीतिक दलहरूले भाग लिएका छन् र मुख्य प्रतिस्पर्धी दल भनेको केही मात्र छन्, काङ्ग्रेस र बीजेपी, भारतीय जनता पार्टी। नरेन्द्र मोदी फेरि पनि प्रधानमन्त्री हुने सम्भावना देख्नुहुन्छ?
मैले अलिकति यसमा अलि पहिल्यैदेखि अध्ययन गरेको छु। इन्डियाको चुनावमा भाजपाको सशक्त दबाब रहने मैले आकलन गरेको छु। अर्को चिज, आम मैले भारतवासीहरूले अहिले पछिल्लो माहौल देख्दै गर्दाखेरि फेरि नरेन्द्र प्रधानमन्त्री बन्ने सम्भावना मैले आकलन गरेको छु।
त्यसो भए भारतमा फेरि पनि नरेन्द्र मोदी प्रधानमन्त्री बन्नुहुन्छ र बीजेपीको बहुमत आउँछ।
मैले आकलन गरेको छु।
तपाईँको आकलनको कुरा गरेको मैले, किनभने तपाईँले त अध्ययन गरिरहनु भएको छ।
हो, मैले आकलन गरेको छु। पछिल्लो समय सोसियल मिडियामा पनि म अलिकति अपडेट र मेरो भारतमा रहेका मित्रहरूसँग पनि म संवादमा छु। मैले भाजपाको स्पष्ट बहुमतसहित फेरि नरेन्द्र प्रधानमन्त्री बन्ने सम्भावना देखेको छु।
अब भारतमा छ नि जसरी बीजेपीको छ नि प्रभाव छ, नरेन्द्र मोदीको छ नि शक्ति विश्वव्यापी रूपमा बढेको छ, नेपालमा त्यस्तो शक्ति भएन है।
त्यस्तो शक्तिका लागि आज तपाईँको लोकप्रिय कार्यक्रम मार्फत म आज एउटा धारणा राख्न चाहन्छु। नेपालको निर्वाचन प्रणालीमा पार्टीहरूबीच सहमति गरेर यसलाई संशोधन नगर्ने, यसलाई परिवर्तन नगर्ने हो भने नेपालमा यो अस्थिरता आगामी दिन पनि उस्तै रहन सक्ने सम्भावना देखियो। किनकि स्पष्ट बहुमत कुनै पार्टीले ल्याउन नसक्ने, स्पष्ट बहुमत ल्याउनका लागि, स्पष्ट बहुमतका लागि अहिलेको प्रणाली धेरै ठाउँमा धेरै पटक बहस भएको छ, बाधक बनेको छ। कुनै पनि देशमा जब एकपटक एउटा कार्यकाल 5 वर्ष होइन, 10 वर्ष होइन, इतिहासमा यत्रो 33-34 वर्षसम्मको आएको अवसरहरू तत्कालीन समयमा वामपन्थी गठबन्धन भए पश्चात आएको अवसर पार्टीले सदुपयोग गर्न सकेन। तत्कालीन नेपाली काङ्ग्रेसले आएको अवसर, बहुमतको अवसर नेपाली काङ्ग्रेसले त्यसलाई सदुपयोग गर्न सकेन। र अहिलेको प्रणाली मार्फत नेपालमा फेरि भोलि पनि स्पष्ट बहुमतको लागि चुनौती छ। अब सबै दल एउटा सर्वदलीय एउटा सहमति पश्चात संविधान संशोधन गर्ने हो कि निर्वाचन प्रणालीमा व्यापक बहस गरेर यो प्रणालीको हामीले यसलाई यो प्रणालीको अहिलेको यो अहिले जे चलिराखेको छ यसलाई परिमार्जन गर्नुपर्छ।
त्यसो भए जहाँ जाँदै नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि फेरि पनि नरेन्द्र मोदी प्रधानमन्त्री बनिसकेपछि राम्रो होला, तपाईँको पार्टीको सोच के छ?
यस्तो छ, हामीले एउटा स्पष्ट तपाईँको कार्यक्रम मार्फत हामीले एउटा हाम्रो पार्टीको लाइन पनि यही हो, विदेशी मित्र राष्ट्र, मित्र शक्ति, मित्र राष्ट्रहरूसँग हाम्रो सम्बन्ध भनेको सुमधुर रहनुपर्छ। सुमधुर रहन पर्छ भन्दैमा आफूलाई पाएक पर्ने गरी मित्र शक्तिहरूलाई व्यवहार गर्न पनि हुँदैन। आफ्ना पार्टीलाई पाएक पर्ने गरी मित्र राष्ट्रहरू, मित्र शक्तिहरूसँग व्यवहार शैली देखाउन हुँदैन। हाम्रो इतिहासकालदेखिको अनन्य मित्र भारत हो। भारतकोमा पछिल्लो समय भारतमा स्थायित्व, राजनीतिक स्थायित्वका कारणले गर्दा समग्र विश्वव्यापी अर्थतन्त्रमा स्वयं भारतको ठुलो दबदबा छ, समृद्धि उन्मुख छ भारत। केही कुरा हामीले भारतबाट पछिल्लो समय सिक्न सक्छौँ। मैले मात्र यति भने
अर्थतन्त्रको कुरा गर्दा भारतबाट नेपालले धेरै कुरा सिक्नुपर्छ होइन?
धेरै कुरा सिक्न सक्छ र छिमेकीबाट लाभ लिन सक्छ। तर विगतको जस्तो मैले अघि भनिसकेँ, आफूलाई पाए
त्यसो भए नेपालमा विकास र समृद्धिमा पनि अब हामीले ध्यान दिनुपर्छ र भारतको सहयोग लिनुपर्छ भन्ने तपाईँको भनाइ।
पक्का र सहकार्य गर्नुपर्छ।
भारतसँग सहकार्य गर्नुपर्छ, भारतको समर्थन लिएर मात्र नेपालले विकास र प्रगति र उन्नति गर्न सक्छ।
समर्थन भन्दा पनि सहकार्य भनौँ, समर्थन बिना सहकार्य गर्नुपर्छ।
सहकार्य। Thank you so much Hari Dhakalji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।